एभरेस्ट कलेजमा बिबिएस यो 4 वर्ष इयरली बेस प्रोग्राम हो। हामीले 80वटा सिट मात्रै यसमा राखेका छौँ। हुन त बिबिएस पढाउँदा 400-500 विद्यार्थीहरूलाई पनि पढाउन सकिन्छ, तर हामीले 80 स्टुडेन्ट्स राख्नुको पछाडि इन्डिभिजुअल स्टुडेन्ट्सको एसेसमेन्ट गर्न सकियोस्, हरेक स्टुडेन्ट्सलाई इन्टर्नसिपको ग्यारेन्टी गर्न सकियोस्, इन्टर्नसिप पछिको प्लेसमेन्टको कुरा गर्न सकियोस् र स्टुडेन्ट्सलाई केस स्टडिज, प्रेजेन्टेसन, असाइनमेन्टको कुरालाई फोकस गरेर बिबिएसलाई पनि एउटा बिबिएको फ्लेभरमा चाहिँ पढाउन सकियोस् भन्ने हिसाबले चाहिँ बिबिएस रन गरेका छौँ। र पछिल्लो समयमा बिबिएसको रिजल्ट पनि more than 92% pass result भएको कारणले एभरेस्ट कलेजमा बिबिएसको एउटा एट्र्याक्सन हिजोभन्दा आज बढ्दो क्रममा चाहिँ छ। बिबिए र बिबिएसको लागि मान्छेहरूले अथवा कलेजका प्रोभाइडरहरूले भन्ने गरेको मैले सुनेको छु, हामी इन्टर्नसिपको ग्यारेन्टी गर्छौँ भन्छौँ, तर एभरेस्ट कलेजका विद्यार्थीहरूलाई इन्टर्नसिपको ग्यारेन्टी गर्नु पर्दैन। एभरेस्ट कलेजका विद्यार्थीहरू पेड इन्टर्न भयो भने मात्रै काम गर्छन्, जहाँ उनीहरूले बढीभन्दा बढी आफूलाई एक्सपोजर गर्न पाउँछन् ती ठाउँहरूमा काम गर्छन्, जहाँ बढी लायबल हुन्छन् ती ठाउँमा बढी काम गर्छन्। र यो इन्टर्नसिपमा चाहिँ एउटा नेगोसिएसनको स्किल, एउटा लबिङको स्किल, एउटा मार्केटको ट्रेन्डको बारेमा बुझ्ने भएको कारणले गर्दाखेरि राम्रा अर्गनाइजेसनहरूमा मात्रै आज यिनीहरू एउटा छानेर जाने एउटा ट्रेन्ड बसिसकेको छ। र इन्टर्नको पार्टमा अथवा बिबिएस र बिबिएको पार्टमा एउटा इयरली बेस र एउटा सेमेस्टर बेस भए तापनि, एउटा अट्र्याक्सनको हिसाबले र यो एभरेस्ट कलेज आफैमा पनि ट्रुली म्यानेजमेन्ट कलेज भएको कारणले गर्दाखेरि, म्यानेजमेन्ट पढ्ने अथवा म्यानेजमेन्टमा हायर एडुकेसन चाहिँ लिने विद्यार्थीहरूलाई यो चाहिँ एउटा सेन्टर पोइन्ट अफ एउटा एक्सिलेन्सको रूपमा चाहिँ अगाडि छ।